हैट, तिरेको भेना बिहान बिहानै डुकु लिएर।
अनि हो, आज प्योर अर्ग्यानिक।
बिचरा है भेना एकदम अहिले एकदम बिजी बिहानै है।
बान्नु केमा बान्नु?
मजाले भेट्नु भएछ त डुकु त अन्त।
अनि हो, एकदमै यहाँ जङ्गलमा पुरा जताबाट टिप्दै
के छ भेना, अर्ग्यानिक है एकदम प्योर।
यो त प्योर अर्ग्यानिक हो, यो बिउ लागेको के हो? यो होइन। आमामा,
छिपिसकेको छ पुरा।
छिप्पियो नि यो त।
हैट,
सो हामी किसानहरू चाहिँ हामी यसरी रोपेका हुन्छौँ है डुकु। सो तपाईँहरूलाई पनि डुकु चाहिँ चाहियो भने चाहिँ है सम्पर्क गर्नु होला।
एकदम फ्रेस, त्यो राखेको डुकु होइन।
पर्दैन होला ज्वाइँ।
हाँ भेना, भेना त्यो राखेको डुकु होइन,
यत्रो भएको छ।
हजुर,
यत्रो त पर्दैन होला।
यो चाहिँ तपाईँको एकदम बारीबाट सिधै टिपेर गएको डुकु है भेना।
यो त यो सिधै नि, सिधै अर्ग्यानिक हो, सिधै जान्छ।
त्यो राखेर किनेर लिएको होइन,
ए तपाईँ टिप्दिनँ न काकी, तपाईँ टिप्दिनँ न?
हाँ, टिप्नु टिप्नु।
होइन भेना?
होइन नि त है,
त्यो हुर्किसकेको छ, त्यो टुपा टुपा चाहिँ टिप्नु न, चाहिने हौ।
त्यही त भनेको।
त्यो माथि माथि टिप्नु उयो हुँदैन।
ए टिपाइ त यस्तो छ, यसो आराक बुरुक
ए, त्यो छिपेको त के गर्नु? टुपा
अहिले
टुप्पो टुप्पो।
टुपा टिप्नु।
होइन, यो मिठो हुन्छ त अन्त, छिटो खालको आएछ पुरा मुटुमै चोट लाग्यो मैले मटाएर यस्तो छिपेछ नि।
उयो त्यो अन्त त्यही त टुपा टुपा टिप्यो भने चाहिँ क्या हो, मिठो हुन्छ नि त त्यो खेरो जानु भनेर किन।
ठुलो पत्ता मात्रै निकाल।
ए यस्तो
गाईलाई
के जस्तो मान्छे यस्तो पो त यी डुकु सरी साग भनेको त। खै
हौ, त्यो त पुरा छिपिए उयो।
खान्छ अरे हौ।
काठ पसेको छ भित्र।
के हो यो मान्छे त,
हौ, त्यो लिएर आएको।
केही नजान्ने रहेछ मान्छे त। त काठ पसेकोहरू पनि हाल्छ हौ भित्र, ढुरी पलाइरहेकोहरू। अनि डुकु खाएको थियो।
ल ल,
हामीलाई।
ए यस्तो हुन्छ।
ल्याएन भने उयो फ्याँक्नुपर्छ कि हाम्रो।
आम्मामामामा, सुँगुर लाग्यो मान्छेलाई।
रश्मिलाले के गर्नु?
हेर्नुहोस् त, आम्मामामा, डुकु हेर्नुहोस् त, डुकु त यो हो नि त हौ, यो हो नि त डुकु चाहिँ।
कहाँ के लाउँछु गर्दैछ?
आम्मामामा, ग्लाम ग्लाम भएको छ ताजा भएको छ डुकु खाने। हेर्नुहोस् त गाइस, यहाँ आउनुहोस् ल, 9 नम्बर ल्याउनु, प्रशस्त छ हौ डुकु। आम्मामा, हेर्नुहोस् त साइज, हेर्नुहोस् न साइज हेर्नुहोस् न, डुकुको साइज हेर्नुहोस् न।